मेनली चाहिँ नि अब यो मनसुन भन्ने बित्तिकै स्वभावतः नेपालको जुन भौगोलिक अवस्था छ त्यो हुने बित्तिकै बाढी पहिरो डुबानका घटनाहरू चाहिँ अन्य मनसुन महिनाहरूको तुलनामा चाहिँ मानवीय क्षति लगायत भौतिक क्षति चाहिँ बढ्ने चाहिँ तथ्याङ्कहरूले देखाइरहेको छ। यही सन्दर्भमा चाहिँ हामीहरू मनसुन सुरु हुनुभन्दा अगाडि भनेको चाहिँ नि असार महिनाभन्दा अगाडि हामी देशव्यापी रूपमा सिमुलेसन एक्सर्साइज भनेको चाहिँ कृत्रिम घटनामा आधारित सिमुलेसन एक्सर्साइजहरू, कृत्रिम घटना अभ्यासहरू चाहिँ सञ्चालन गरेर देशभरका इकाइहरू मार्फत चाहिँ त्यो सिमुलेसन एक्सर्साइजहरू सञ्चालन गरेर मनसुनको लागि चाहिँ पूर्व तयारी अन्तर्गत त्यो कार्यहरू गरिरहेका छौँ। र त्यही सन्दर्भमा चाहिँ हाम्रो देशभर रहेका इकाइहरूमा स्ट्यान्ड बाई को रूपमा जस्तै बाहिनी मुख्यालय, शिक्षालयहरू र गण लेभलको कार्यालयहरूमा चाहिँ सिनियर अधिकृतको कमान्डमा एक प्लाटुन चाहिँ स्ट्यान्ड बाई जनशक्ति रहन्छ, जो चाहिँ तुरन्त परिचालन हुने हिसाबमा र 24 घन्टा परिचालन हुने हिसाबमा चाहिँ बसेको हुन्छ भने त्योभन्दा तलतिरको इकाइहरू भनेको जो सानो हुन्छ बिओपी लेभलको इकाइसम्म चाहिँ नि उपलब्ध स्रोत साधनसहित चाहिँ स्ट्यान्ड बाई रहने व्यवस्था गरिएको छ। र यो मनसुनलाई मध्यनजर गरेर बाढी पहिरो डुबानमा चाहिँ पीडितहरूको उद्धार अथवा चाहिँ नि भोलि लासहरू बेपत्ता हुने अवस्थामा चाहिँ लाई मध्यनजर गरेर हामीले देशभरको इकाइहरू मार्फत चाहिँ नि 110 जना गोताखोर तालिम प्राप्त जनशक्तिलाई चाहिँ 10 स्थानमा केन्द्रित गरेर चाहिँ राखेको छौँ। त्यो चाहिँ सम्पूर्ण प्रदेशमा छ र उपत्यका लगायत चाहिँ नि हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय कुनेटारमा पनि त्यसलाई स्ट्यान्ड बाई रूपमा हामीले राखेको छौँ।